मैले पटक पटक भन्ने गरेको छु, ऋणको सबभन्दा सुन्दर पक्ष भनेकै हामीले अरूको पैसामा पैसा कमाउँदैछौँ, तर सही ढङ्गले प्रयोग गर्न जान्नु पर्यो। यसको लिभरेजबाट हुने एडभान्टेजलाई हामीले बुझ्न सक्नु पर्यो। यदि तपाईँको बिजनेस राम्रोसँग चलिरहेको छ, यदि तपाईँले आफ्नो एक्सपान्सन गर्ने सम्भावनाहरू देख्नुभएको छ, यदि तपाईँले लोन लिएको पैसाबाट भन्दा मैले बेटर रिटर्न चाहिँ जेनेरेट गर्न सक्छु भन्ने किसिमको तपाईँलाई लाग्छ, अहिले आफूले मात्रै क्यापिटल लगानी गरेर गरिराख्नु भएको छ तर अर्को ठाउँमा अपर्च्युनिटी आयो, तपाईँसँग पैसा छैन भने भइरहेको व्यवसायमा तपाईँले चाहिँ फाइनेन्सिङ गराएर आफ्नो क्यापिटललाई चाहिँ केही विथड्र गर्न सक्नुहुन्छ र चाहिँ अर्को ठाउँमा लगानी गर्न सक्ने सम्भावना हुनसक्छ। भन्न खोजेको मतलब तपाईँले आफ्नो क्यापिटललाई डाइभर्सिफाई गरेर जान सक्नुहुन्छ। अहिले त ब्याजदर एकदमै तल आएको अवस्था छ, लोनको कस्ट एकदमै कम छ, त्यस कारणले आफूले देखेका सम्भावनाहरूलाई राम्रोसँग एक्सप्लोर गर्नुहोला। यति सस्तो ब्याजदरमा ऋण पाउने मौका भनेको समय समयमा मात्रै प्राप्त हुन्छ। यो अवसरको सदुपयोग गरौँ र आर्थिक प्रगतिको बाटोमा अगाडि बढौँ। यहाँहरू सबैलाई मेरो धेरै धेरै शुभकामना। हस्त, धन्यवाद, नमस्कार।